नमस्ते साथीहरू, आज चाहिँ म सबै साथीहरूलाई नमस्कार, धेरै धेरै स्वागत गर्नु खोज्छु मेरो भिडियोमा। हजुरहरूलाई देश विदेश हुने साथीभाइ इष्टमित्र सबैजना चाहिँ मेरो भिडियो हेरेर केही कुरा सिक्नु होला है। आज चाहिँ म यो भित्रको पिस लिली अनि भित्र राख्ने इन्डोर प्लान्टहरूलाई सरसफाइ गर्नेवालामा छु है साथीहरू। अब हेर्दै जानु होला है साथीहरू, म अब के के गर्छु भनेर है। यिनीहरू एकदम फोहोर, एकदम फोहोर भइरहेछ यिनीहरू है। यिनीहरूलाई सरसफाइ गर्छु आज, मल हालिदिन्छु है। डिएपी मल हाल्नुपर्छ यिनीहरूलाई। मल चाहिँ यसको पात झरेर केही छैन। यो जाडो महिनामा चाहिँ यो फुलहरू हुर्किन धेरै गाह्रो हुँदो रहेछ है साथीहरू। अनि यिनीहरूलाई अब म तातो हुने कुराहरू गरिदिन्छु। अहिले हेर्नु होला होइन, म सरसफाइ गर्दै गरेको देखाउँछु है। एकदम धुलो भइरहन्छ हाम्रो यो कौसी ढोका चाहिँ लाउँदैन क्या हामी, यिनीहरूलाई हावा चाहिन्छ भनेर। त्यो हावाको साथसाथै धुलो पनि उडेर आउँदो रहेछ है साथीहरू। हेर्नुहोस् त, यस्तो धुलो हुन्छ 3 दिन 4 दिनमा। यो बाटो छ कि नजिकै, त्यही भएर यस्तो धुलो भइरहेछ। एकदम फोहोर हेर्नुहोस् त, यसमा त झन् कति छ कति छ। यिनीहरू म सरसफाइ गर्दै जान्छु, हजुरहरूले हेर्नुहोस् है। लिली भित्र राखेको थियो, एकदम बिग्रियो है। अनि मैले बाहिरै निकालिदिएँ कि, एकदम फोहोर भयो त्यही माथि। अनि यो किन हो यसरी पात के भएको होला यस्तो, हेर्नुहोस् न, यस्तो भयो भने यसलाई भित्र राख्दा नि यस्तो हुने, बाहिर निकाल्दा नि नहुने, यसलाई के गर्ने होला हेर्नुहोस् त। सबै अनि मैले सबै निकालिदिएको यसरी, यस्तो गरेर यस्तो भयो है। हेर्नुहोस् त, यसलाई के नपुगेको ल। आज म सरसफाइ गरेर डिएपी हालिदिन्छु, डिएपी मल। के भन्नु नि आउँदैन, डिएपी भन्छ है के भन्छ त्यो कालो मल, त्यो हालिदिन्छु। सरसफाइ गर्छु है। अब यो त फालिदिन्छु म। यिनीहरू त कस्तो राम्रो फुल थियो है। यो फुलको कलर चाहिँ हेर्नुहोस् न साथी हो, कति राम्रो। पात चाहिँ फेरि झुसिलो, कति नराम्रो पात फेरि यसको होइन, फुल फेरि कति राम्रो। हेर्नुहोस् त साथी हो, देखो न देखो न देखो भने जस्तै कति मिठो कलर फुलेको मेरो फुलहरू हेर्नुहोस् त। ल त अब म सरसफाइ गर्छु है साथीहरू। यत्तिको सरसफाइ चाहिँ मैले बनाएँ सरसफाइ। ए हेर्नुहोस् त, टल्काएँ। अब तल्लोपट्टिको गर्छु। हामीले खाँदा उनीहरूले खानु पर्यो है बिचरा। मल पनि हाल्नुपर्छ, पानी नि हाल्नुपर्छ। यो पनि प्राणी जात हो नि साथीहरू। र बिचरा यस्तो फोहोर भएको। सफा गर्नु पर्यो। पिस लिली त गइहालेछ, यो चाहिँ म भन्न जान्दिनँ, ल्याउनु त ल्याउँछु।
ए के भएको यो भर्याङमा झन् साह्रो हावा खाओस् भनेर ढोका खुल्लै राखेको त सबै धुलै धुलो। हेर्नुहोस् त साथीहरू, कस्तो पहेँलो भएछ पातेर। ल यो चाहिँ गरिसकेँ है, यिनीहरू चाहिँ पुसिदिएँ, अलिअलि टल्क्यो। अब तिनीहरू बाँकी छ, माथि पनि बाँकी छ। अब गरिसिदिएपछि मात्रै देखाउनु पर्ला। यिनीहरूलाई पनि सरसफाइ गरेँ है, के के राख्नु पर्यो होला मलाई है, थत्तेरिका फेरि पुस्नु पर्यो, फेरि हेर्नु त अझै छ। कुप्चो कुप्चो मात्रै रहेछ अझै, कोप्चा र कोप्चारमा है, छ्या। यिनीहरूलाई चाहिँ पुस्नु सजिलो, अझै छ यिनीहरूकोमा नि। ए अझै रहेछ यहाँ। ए कति रहेछ छ्या, यत्रो धुलो। अब चाहिँ म यिनीहरूलाई छरङ रङ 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 पारेर पानी हालिदिन्छु। यहाँ अझै बाँकी छ यो दुइटाको गर्नुलाई। सिरीमा सिरी बतासै चल्यो भने जस्तो छ। हेर्नु कस्तो फोहोर त नि। शिव शिव शिवम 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 राम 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 भने जस्तो छ। कति धुलो त आमै आमै। हैट, यो के अरे ढोका खुल्लै राख्छ नि त गौसीको, अनि स्वाट्टै तल जाने रहेछ क्या बराल्दाखेरि नि त्यही पुग्ने। हैट। शिवम शिवम शिवम। यस्ता सानो त्यहाँ झ्यालमा राखेर त धुलो परेको छ भने अनि ठुलो तल भुइँमा राखेर किन नपरोस्। बरा बरा बिचरा त्यसका बाउ। त्यसका बाजे भयो त है, त्यसका बाजे भन्थ्यो। त्यसका बाजे त कति धुलो त त्यसका बाजे। जाडो महिनामा त बिचरा यिनीहरूको बिजोग हुने रहेछ है, यिनीहरूलाई पाप हुने रहेछ ल, धेरै पाप हुने रहेछ बडा चिसोले।
एकचोटि भिजाउनु पर्यो। छि छि छि। आज चाहिँ यिनीहरूलाई भित्नी गरेर हालिदिने हो। यो ढुङ्गा पनि कति फोहोर भयो त नि। हेर्नु त, कति राम्रो कलर देख्यो। ल, पुसपास गरेपछि त के। गहिरो दाग बसिहाल्छ, त्यसलाई चाहिँ कसो गरेर धुने हो थाहा छैन है। यो के को काम बढ्यो होला है हामीलाई, यो के राख्नु मन लागेर अझ तल्लो तलको त्यसै छ, त्यो कहिले गर्ने हो थाहा छैन। त्यसको पनि भिडियो लिएर आउनु पर्ला है। तेरिका, अब फेरि हाल्छु म यहाँ है। यहाँ छ फेरि, यहाँ छ। तेरिका, हालि नसक्नु छ। यो कस्तो राम्रो हुन्छ है। ठुलो गमलामा रोप्नु पायो भने राम्रो हुन्थ्यो। केही राखेको छैन, सबमा छ, केही बाँकी छैन भने जस्तो। आज यिनीहरूलाई न्वारन गरेको है साथीहरू, न्वारन, न्वारन, यिनीहरूको न्वारन गलत्तै पारिदिने आज। त्यो ढुङ्गा त कति हेर्न नहुन्थ्यो फोहोर भएर धुलोले। ल साथीहरू, मेरो चाहिँ आज यही हो काम, दिनभरि लाग्यो सरसफाइ गर्नलाई। आमामामामामा, यति धुलो आउँछ, यति धुलो आउँछ। हाम्रो यो कौसीको ढोका खुल्ला भएपछि यस्तो धेरै धुलो आएर जम्मै जम्मै फोहोर भएर हेर्नुहोस् त, पिस लिलीको यस्तो छ ताल, यस्तो हेर्नु त। यो फुलहरूलाई पनि सास फेऱ्यो बिचरा आज। इन्डोर चाहिँ आज मेरो हावा सिरिरी चले पनि मैले इन्डोर चाहिँ सफा गरेँ है साथीहरू। हजुरहरू पनि गरेको छैन, गर्नुहोस्। अनि त्यहाँबाट मैले जस्तै गर्नुहोस् है साथीहरू। अनि मेरो देश विदेश हुने साथीहरूलाई यो हेरेर इन्जोय गर्नुहोस् है। अब मेरो भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई हेरेर माया गरिदिनुहोस्। म बुढी मान्छेले कति काम गर्नुपर्छ। ल, अर्को भिडियोमा भेटौँला। See you next vlog है साथीहरू, by.
Cut me open and I keep bleeding, I keep, keep bleeding love. I keep bleeding, I keep, keep bleeding love. Keep bleeding, I keep, keep bleeding love. You cut me open and I, you cut me open and I keep bleeding, I keep, keep bleeding love. I keep bleeding, I keep, keep bleeding love. Keep bleeding, I keep, keep bleeding.